छ। राजधानीसँग नजिक रहेको यो चरीकोट पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ, वातावरणको हिसाबले ज्यादै मनोरम महत्त्वपूर्ण छ। यसलाई बिस्तारै हामीले चलचित्र निर्माणको हिसाबले एउटा चलचित्र नगरीको रूपमा पनि विकास गर्न सक्दछौँ। यसका धेरै सम्भावनाहरू छन्। मलाई विश्वास छ नगरपालिकाले यी अनेक सम्भावनाहरूलाई देखेको छ। जनताका आवश्यकता अपेक्षाहरूलाई पुरा गर्ने गरी त्यही ढङ्गले आफ्ना कामहरूलाई व्यवस्थित गर्दैछ। आज बहुउद्देश्य भवन हामीले शिलान्यास गरेका छौँ। जनतालाई बिस्तारै आफ्ना आवश्यकताहरूलाई सहज ढङ्गले पुरा गर्ने सन्दर्भमा चाहना पैदा हुन स्वाभाविकै हो। अब नगरपालिकाहरूले एउटै बिल्डिङबाट, यो नगरपालिकाले एउटै बिल्डिङबाट जनताले आफ्ना आवश्यकताहरूलाई पुरा गर्ने गरी एउटा ठुलो नयाँ धेरै सुविधाहरूलाई एकै ठाउँ समावेश गरिएको बिल्डिङ बनाउने उद्देश्य राखेर अभियान सुरु गरेको छ। यसले अवश्य यो नगरपालिका लगायत यो जिल्लाका जनताहरूलाई नयाँ ढङ्गले सेवा दिने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो नगरपालिकाले फोहोर व्यवस्थापनको सन्दर्भमा पिउने पानीलाई सबै घरहरूमा सहज ढङ्गले पुर्याउने सन्दर्भमा विद्युतीकरणलाई गुणस्तरीय रूपमा आपूर्ति गर्ने सन्दर्भमा नगरपालिकाभित्र चाहे स्वास्थ्यको समस्या होस्, चाहे शिक्षाको समस्या होस्, चाहे जनताका आधारभूत समस्याहरू हुन्, यी सबै समस्याहरूलाई विगतको तुलनामा उल्लेखनीय रूपमा सुधार गर्ने, उल्लेखनीय रूपमा नयाँ ढङ्गले काम गर्ने हेतुले आफ्ना कामहरूलाई प्रभावकारी बनाउनेछ। मैले सुनेको छु नगरपालिका नयाँ ढङ्गले काम गर्न प्रयत्न गरिरहेको छ। नगरपालिकाले जनताको जीवनलाई केन्द्रित गरेर जनताको जीवनलाई सामाजिक हिसाबले, आर्थिक हिसाबले रूपान्तरण गर्ने गरी जनताकै जीवनसँग जोडिएर आफ्ना कामहरूलाई प्रभावकारी रूपमा सम्पादन गर्नेछ। र अबको 3 वर्ष 4 वर्षमा यो नगरपालिकाले जनताले प्रष्ट रूपमा देखिने गरी, महसुस गर्ने गरी, परिवर्तनको अनुभूति गर्ने गरी भूमिकालाई केन्द्रित गर्नेछ। यही अपेक्षा राख्न चाहन्छु। र 8 तले बहुउद्देश्य भवन तोकिएको समयभित्र, तोकिएको लागतमा, तोकिएको गुणस्तरमा सम्पन्न गर्ने अभियानमा नगरपालिकाले सफलता प्राप्त गर्न सकोस्। म यही शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।